नमस्ते साथीहरू, जीवनसँग युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलमा आज हामीले विशेष किसिमको कुराकानी, साथीहरूसँग गरिने कुराकानीलाई हामीले यो च्यानलमा जोड्न गइरहेका छौँ र यो च्यानल अन्तिमसम्म हेर्नुहोला र नयाँ भिजिटरहरूले यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि तपाईले योसँग सम्बन्धित भिडियोहरू नोटिफिकेसनको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र आज हामी यो बसाइमा साथीसँग गरिने कुराकानीहरू गर्नेछौँ र साथीसँग गरिने कुराकानीहरूलाई अङ्ग्रेजीमा कसरी गर्ने, इङ्ग्लिसमा कसरी कुराकानी गर्ने, कसरी हामीले चाहिँ हाम्रो कुराकानीहरूलाई एकअर्कासँग जोड्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ आज हामीले विशेष गरेर सिक्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आउनु साथीहरू, योसँग सम्बन्धित मैले सामान्यतया साथीसँग भेट्दाखेरि आजभोलि तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नुपर्दा where are you staying these days? ग्रिटिङको कुरा त मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि गरिसकेको छु साथीहरू, हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला। शिष्टाचार अथवा सत्कारको एउटा छुट्टै भिडियो छ योभन्दा अगाडिको भिडियो लेसनमा, त्यो खोजेर हेर्नुहोला। र आज चाहिँ मैले सामान्यतया कुराकानीहरूलाई जोड्नेछु। आजभोलि तपाईँ कहाँ बस्नुहुन्छ? Where are you staying these days? Where are you staying these days? आजभोलि तपाईँ कहाँ बस्नुहुन्छ? म बानेश्वरमा बस्छु। I live in Baneshwar. म बानेश्वरमा बस्छु। I live in Baneshwar. Baneshwar कहाँनिर छ? Where is Baneshwar? Baneshwar कहाँनिर छ? Where is Baneshwar? Dilli बजारनिर छ। किन सोध्नुभयो? है, कसैले चाहिँ ठाउँको सोध्यो कहाँ छ यो भनेको उत्तर चाहिँ दिल्ली बजारनिर छ भनेर मैले चाहिँ एन्सर दिएँ। तपाईहरुले क्वेसनहरू यसमा जसरी पनि जोड्न सक्नुहुन्छ है। अब कसैको बानेश्वर कहाँ छ भनेर मैले सोद्धा कसैले चाहिँ अब पुतली सडक कहाँ छ भन्न सोध्छ हैन। कसैले चाहिँ कुनै ठाउँ लोकेसन तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँ लोकेसन कहाँ छ भनेर सोद्धाखेरि चाहिँ हामीले युज गर्ने क्वेसन थियो, त्यसको एन्सर पनि भनिसक्यौँ। अब एन्सर भन्दाखेरि it is close to Dilli Bazaar, यो दिल्ली बजार नजिक छ भन्नुपर्दा चाहिँ it is close to Dilli Bazaar. Why did you ask? तपाईँ किन सोध्नुभयो? त्यतातिर अरू डेरा पाइन्छ? Are there other apartments available in that area? त्यतातिर अरू डेरा पाइन्छ? Are there other apartments available in that area? त्यो एरियामा कुनै अपार्टमेन्ट छ हैन? हामी साथीसँग भेट्यौँ, तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा भयो, अनि त्यसपछि त्यो ठाउँ चाहिँ कहाँ पर्छ भन्ने कुरा भइसकेपछि साथीले डेरा चाहिँ त्यता, मैले चाहिँ डेरा खोजिरहेको छु, त्यतातिर डेरा पाइन्छ भनेर सोद्धा are there other apartments available in that area? Apartments भनेको डेरा हैन, भाडामा लिएर बस्ने घर हैन। अभाइलेबल भनेको प्राप्त पाइन्छ कि अभाइलेबल भनेको पाइनु, प्राप्तता भन्ने बुझिन्छ है। इन that area भनेको त्यतातिर हैन, त्यो ठाउँमा अथवा त्यो लोकेसन, त्यो जग्गामा भनेर भन्नु पर्दाखेरि are there other apartments available in that area? त्यतातिर अरू डेरा पाइन्छ। नेक्स्टतिर जाउँ हामी। पाइन्छ, तपाईलाई कस्तो डेरा चाहियो हैन? साथीले पाइन्छ, तपाईलाई कस्तो डेरा चाहियो भन्नुपर्दा sure, what kind of apartments do you need? Sure, what kind of apartment do you need? पाइन्छ, स्योर भनेको पाइन्छ हैन। अब हो, अब पक्का, विभिन्न किसिमको मिनिङ लाग्छ स्योरमा। अब त्यो स्योरलाई चाहिँ तपाईँले आफ्नो सेन्टेन्स आफूले कहाँ चाहिँ युज गर्दै हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ रियलाइज गरेर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो डेरा चाहियो? What kind of apartment do you need? है त। दुईवटा कोठा भएको चाहिन्छ। I need an apartment with 2 or 3 rooms हैन।
अब दुईवटा कोठा अथवा तिनवटा कोठा भएको चाहिन्छ भन्नुपर्दा चाहिँ दुईवटा अथवा तिनवटा कोठा भएको चाहिन्छ भन्नुपर्दा चाहिँ I need an apartment with 2 or 3 rooms, अथवा यसमा दुईवटा कोठा मात्रै भएको चाहिन्छ भन्यो भने I need an apartment with only two rooms है। यसरी चाहिँ हामीले भन्न सक्छौँ। कस्तो चाहियो त भनेर सोद्धाखेरि एन्सर चाहिँ दुईवटा कोठा भएको चाहियो भन्नुपर्दा I need an apartment with 2 rooms। यसरी अब यसमा चाहिँ दुईवटा अथवा तिनवटा भएको भए हुन्छ भन्नुपर्दा चाहिँ I need an apartment with 2 or 3 rooms। मलाई त्यस्तो अपार्टमेन्ट चाहियो, एउटा अपार्टमेन्ट चाहियो विथ 3 or 2 rooms, दुईवटा अथवा तिनवटा कोठा भएको भनेर भन्नुपर्दा चाहिँ यो सेन्टेन्स प्रयोग गर्न सक्नुहुनेछ तपाईँहरूले। ठिक छ म खोज्छु। ठिक छ म खोज्छु। Okay, I will look for one. ठिक छ म खोज्छु भन्नुपर्दा चाहिँ okay, I will look for one, म खोज्छु नि त हैन। यसरी चाहिँ हामीले सेन्टेन्सलाई युज गर्न सक्छौँ। अब हामीले जति सक्यो हामीले बोलीमा स्किल ल्याउनु पर्ने हुन्छ। अब त्यो भनेको सेन्टेन्स अप्टिमम टाइममा अप्टिमम वर्डलाई सिलेक्सन गरेर अप्टिमम भोकाबुलरीहरू युज गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले आफूलाई प्र्याक्टिस गर्नुपर्छ है। इङ्ग्लिस ग्रामरमा पनि नलेज हुनुपर्छ, हामीले बोल्ने प्र्याक्टिस पनि गर्नुपर्छ। त्यसै गरी हामीले इङ्ग्लिस सिक्ने क्रममा इङ्ग्लिस सिक्न सजिलो होस् भनेर म तपाईँहरूलाई सानो इन्फर्मेसन पनि दिन चाहन्छु। हाम्रो अर्को एउटा युट्युब च्यानल छ सूत्र सिस्टम। त्यो सूत्र सिस्टममा चाहिँ विभिन्न किसिमका ग्रामरहरू कसरी युज गर्ने, ग्रामरको बारेमा धेरै कुराहरू चाहिँ त्यहाँनिर भिडियोहरू बनाइएको छ। त्यो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गरेर त्यहाँ पुग्न सक्नुहुन्छ र त्यहाँनिर गएर त्यहाँ भएका भिडियोहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ इङ्ग्लिस ग्रामरहरू नेपालीमा कसरी पढ्न सकिन्छ भन्ने कुराहरू सामान्य सजिलो ट्युटोरियलहरू अभाइलेबल छ। त्यो हाम्रो च्यानल हो र सूत्र सिस्टम याद गर्नुहोस्। सूत्र सिस्टम युट्युब च्यानल चाहिँ तपाईँहरूले सर्च गर्नुभयो भने सुरुमै भेट्छ। त्यो च्यानलमा गएर तपाईँहरूले त्यसलाई सब्सक्राइब पनि गर्नुहोला र त्यहाँनिर रहेका भिडियोहरू एकदमै सरल भाषामा छन् र त्योलाई चाहिँ उपयोग गर्नुहोला भन्ने म तपाईँहरूलाई जानकारी दिँदै अर्को एन्सर क्वेसनतिर जाउँ। कन्भर्सेसन सेकेन्ड पार्टमा हामी गएका छौँ। दोस्रो भागमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अब साथीहरू, भेट भइसकेपछि गरिने कुराकानीमा हामीले सिक्दैछौँ, कुराकानी गर्दैछौँ। तपाईँ नेपाल कहिले आउनुभयो भन्नुपर्दा अब फरक प्रसङ्गको कुराकानी जोड्दैछु मैले। तपाईँ नेपाल कहिले आउनुभयो? अर्को एउटा साथी भेट भयो र भेट हुने बित्तिकै ग्रिटिङको कुराहरू मैले यहाँनिर जोडेको छैन, क्वेसन मात्रै जोडेको छु। तपाईँ नेपाल कहिले आउनुभयो? When did you come to Nepal? When did you come to Nepal? तपाईँ नेपाल कहिले आउनुभयो? ओके, यसरी चाहिँ नेपाल कहिले आएको भनेर हामीले कुनै साथीलाई सोध्न सक्छौँ। When did you come to Nepal? होइन, म एक हप्ता अघि नेपाल आएँ, नेपाल आएको एक हप्ता भयो भन्नुपर्दा चाहिँ I came a week ago. I came a week ago. म एक हप्ता अघि नेपाल आएँ। त्यस्तै कसरी आउनुभयो नेपाल चाहिँ, कसरी आउनुभयो त तपाईँ? यो वर्डको, यो सेन्टेन्सको मिनिङ चाहिँ के हो भने केमा चढेर आउनुभयो त तपाईँहरू भन्न खोजेको। How did you come? How did you come? कसरी आउनुभयो? How did you come? त्यस्तै अब त्यसको अब मानव नेपालमा चाहिँ म बसबाट आएँ अथवा एरोप्लेनबाट आएँ अथवा हवाई जहाजमा आएँ भनेर भन्नुपर्दा चाहिँ हवाई जहाजमा आएँ भन्दा I came by aeroplane. I came by airplane. म हवाई जहाजमा आएँ। तपाईँ एक्लै आउनुभयो? Did you come alone? Alone भनेको एक्लै भन्ने बुझिन्छ। Did you come alone? तपाईँ एक्लै आउनुभयो? एक्लै आइनँ, धेरै साथीहरूसँग आएँ। है, म एक्लै आएन, म धेरै साथीहरूसँग आएँ भन्दा no, I came with many friends.
No, I came with many friends. एक्लै आइन, धेरै साथीहरूसँग आएँ। तपाईँलाई नेपाल कस्तो लाग्यो? तपाईँलाई नेपाल कस्तो लाग्यो? साथीहरूसँग कुरा गर्ने क्रममा हामी बोल्ने सेन्टेन्सहरू प्रयोग गरिरहेछौँ। How do you like Nepal? How do you like Nepal? तपाईँलाई नेपाल कस्तो लाग्यो? मलाई नेपाल रमाइलो लाग्यो। I like it. I like it. मलाई नेपाल राम्रो लाग्यो। यहाँ नेपाल भन्ने युज गरिएको छैन, तर पनि कन्भर्सेसनमा कुन प्रसङ्गमा चाहिँ सेन्टेन्स जोडिएको छ त्यसले चाहिँ निर्धारण गर्छ। I like it भन्ने अर्थले के मलाई नेपाल रमाइलो लाग्यो मात्रै मिनिङ लाग्छ त? लाग्दैन, किनकि योभन्दा अगाडिको क्वेसनमा के थियो त? तपाईँलाई नेपाल कस्तो लाग्यो भन्ने प्रसङ्गमा I like it, त्यो इट भनेको चाहिँ नेपाल हो है। त्यो इटले चाहिँ नेपाललाई जनाइरहेको छ, किनकि प्रसङ्ग नै नेपालको छ, कुराकानी नै नेपालको भइरहेको छ है। यसरी चाहिँ जस्तो तिमीलाई चिया कस्तो लाग्यो भन्ने क्वेसनहरू आउन सक्छ, तिमीलाई यो नास्ता अथवा खाजा कस्तो लाग्यो, तिमीलाई ब्रेकफास्ट कस्तो लाग्यो, तिमीलाई कपडा कस्तो लाग्यो, तिमीलाई आजको दिन कस्तो लाग्यो होइन। अब त्यस्तो त्यस्तो विभिन्न किसिमको क्वेसनमा पनि हामीले I like it मन परेको छ भने I like it भनेर हामीले एन्सर दिन सक्छौँ है। त्यसमा चाहिँ जुन कुरा चाहिँ सोधिएको छ त्यही कुरा चाहिँ जनाउँछ यो इटले है त। तपाईँ नेपालमा कति बस्नुहुन्छ? How long will you stay in Nepal? तपाईँ नेपालमा कति बस्नुहुन्छ? How long will you stay in Nepal? तपाईँ नेपालमा कति बस्नुहुन्छ? How long भनेको कति समयसम्म बस्नुहुन्छ भनेको, कति समयसम्म भन्ने जनाउँछ how लङले, टाइम जनाउँछ है त। म 2 वर्ष बस्छु। I will stay. I will stay, यहाँनिर डबल चाहिँ सेन्टेन्स भएको छ। Will stay, will stay एउटै हो, नझुक्किनु होला। I will stay for 2 years. म 2 वर्ष बस्छु। I will stay for 2 years. I will stay for 2 years. यहाँनिर डबल टाइप भएको हो, यसलाई चाहिँ नझुक्किनु होला। I will stay for 2 years. म 2 वर्ष बस्छु। त्यसै गरी आजभोलि के काम गर्नुहुन्छ? What are you doing these days? आजभोलि के काम गर्नुहुन्छ? हैन, साथीसँग भेट गर्दै गर्दाखेरिको मोस्टली सोधिने क्वेसन हो। आजभोलि के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, हैन, कस्तो छ तपाईँलाई, कस्तो दिन चलिरहेको छ, यस्ता क्वेसनहरू मोस्टली अलमोस्ट सोधिन्छ, हाम्रो बानी नै हो। आजभोलि के काम गर्दै हुनुहुन्छ? What are you doing these days? Okay. आजभोलि म नेपाली भाषा सिक्दैछु। I study Nepali language. हैन, भाषा सिक्छु। आजभोलि म नेपाली भाषा सिक्छु, सिक्दैछु भन्यो भने I studying हुन्छ। I study Nepali language. म नेपाली भाषा सिक्छु है। तपाईँ कोसँग सिक्नुहुन्छ नेपाली भाषा चाहिँ कोसँग सिक्नुहुन्छ भनेर क्वेसन सोधियो भने with whom do you study Nepali? With whom do you study Nepali? तपाईँ कोसँग सिक्नुहुन्छ नेपाली भाषा, कोसँग सिक्नुहुन्छ भनेको क्वेसन हो यो। रितासँग सिक्दैछु। I am studying with Rita. म रितासँग सिक्दैछु है। I am studying with Rita. रितासँग सिक्दैछु। तपाईँलाई नेपाली भाषा सजिलो लाग्यो कि गाह्रो लाग्यो? अब भाषा चाहिँ कस्तो लाग्यो? अब नेपालीको ठाउँमा तपाईँहरूले जुनसुकै कुरा पनि सोध्न सक्नुहुन्छ। अब साथीहरूसँग नर्मल्ली के गरिरहेछौ त भन्दाखेरिको क्वेसन हो होइन। अलमोस्टली ठिकै छ, केही चाहिँ नि केही गरिरहेको छैन, अथवा ठिकै छ म आइएल्स गरिरहेको छु, अथवा ठिकै छ म चाहिँ अब केही काम गरिरहेको छु भन्छ होइन। त्यस्तैमा चाहिँ यहाँ चाहिँ अब नेपाली भाषा सिक्दैछु भन्ने प्रसङ्ग आयो। तपाईँलाई नेपाली भाषा सजिलो लाग्यो कि गाह्रो लाग्यो भनेर सोध्नुपर्दा do you find Nepali easy or difficult? Do you find Nepali easy or difficult? तपाईँलाई नेपाली भाषा सजिलो लाग्यो कि गाह्रो लाग्यो भनेर सोधिएको। मलाई नेपाली भाषा सजिलो लाग्यो। I find it easy.
यसरी हामीले कुराकानीहरू धेरै गर्न सक्छौँ। विभिन्न प्रसङ्गमा विभिन्न कुराकानीहरू गर्न सक्छौँ। जस्तो हामी साथीहरूसँग घुम्न गइरहेका छौँ भने विभिन्न त्यही प्रसङ्गको कुरा हुन्छ। अनएक्सपेक्टेड साथी भेटेको छ भने त्यही प्रसङ्गको कुरा हुन्छ। साथी पनि कति क्लोज छ भन्ने कुरामा भर पर्छ। त्यसकारण अबका भिडियोहरूमा साथीसँग गरिने एकदमै क्लोजका कुराहरू, एकदमै फर्मल कुराहरू अनि एकदमै इन्फर्मल कुराहरू, अब त्यस्ता विभिन्न किसिमका भिडियोहरू हामीले जोड्ने नै छौँ। यो च्यानलसँग जोड्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो च्यानललाई माया गर्नुभयो भने पक्कै पनि तपाईँ हाम्रो सहकार्य हुनेछ, लामो यात्रा हुनेछ भन्ने आशा लिएको छु। यसै गरी म अहिलेलाई चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्लिज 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 एउटा सब्सक्राइब चाहिँ तपाईँले गरिदिनै पर्नेछ। ओके, यति भन्दै आजलाई चाहिँ बिदा मागे। हस्त, धन्यवाद।